मेरो बेल्ट च्याम्पियन भएपछि फर्स्ट टाइम 6 वर्षपछि नेपाल आएको, एकदम राम्रो फिल भइरहेको छ। एकदम कुटपिट गर्ने गेम हो, अब गाह्रो त गाह्रो भइहाल्छ, त्यही हो, अब नो पेन नो गेन भने जस्तै अब गर्नु परिहाल्यो। प्रतिक्रिया त्यही हो, अब हार्डवर्क एन्ड डेडिकेसन। दबाब भने अब लाइक प्रेसर त अब सबै गेममा भइहाल्छ। त्यस्तो मलाई त्यस्तो यो देशसँग यस्तो भयो भनेर म नेपाली हो होइन, अब मलाई म अरूलाई अरू फाइटरलाई चाहिँ मसँग खेल्दाखेरि दबाब भयो भने फिल होस् भनेर म खेल्छु। अब मलाई त्यस्तो अरूले अब म जुन जुन गेममा पनि हुनु त प्रेसर त हुन्छ। गेम भनेको अब किक बक्सिङ मात्रै नभएर पनि फुटबल खेल्न पनि त्यही गाह्रो हो, क्रिकेट खेल्दा पनि त्यही गाह्रो हो। अब आफूले अब गेममा कति अब के भन्छ मोटिभेट भएर ट्रेनिङ गरेर कति गेम खेलेको छ त्यसमा पनि भर पर्छ। त्यही हो, अब मैले अब बाहिर बसेर जापानमा बसेर ट्रेनिङ गरिरहेको छु, मेरो ड्याडीले मलाई ट्रेनिङ गराउनुहुन्छ। त्यही अब किक बक्सिङ गेम हो, खेल्न गाह्रो हुन्छ। अब आफूले खेल्छु भनेर अब गरेपछि त अब खेल्नु परिहाल्यो, अब यहाँबाट बिचबाट अब खेल्दिनँ भनेर रोक्नु भएन। किक बक्सिङ गेम खेल्न सुरु गरेको जापान गएर हो। नेपाल भनेको हिमालको देश भएको भएर ड्याडीले चाहिँ अब हिमालयन चिता भनेर नाम राखिदिनु भयो। आफूलाई पनि त्यस्तो फिल हुन्छ, लाइक मेरो पनि गेममा मैले 23वटा गेम खेलेर 18वटा गेम जितेको हो, त्यसमा 17वटा गेम मैले नकआउट गरेर जितेको छ। ड्याडीले पहिलेदेखि खेल्नु भएको कराटे किक बक्सिङ त्यो बच्चैदेखि हेर्दै आएको। आफूलाई नेपाल हुँदाखेरि त खेलौँ जस्तो लागेको थिएन, जापान गएपछि चाहिँ अब खेलौँ लागेर त्यहाँबाट अनि स्टार्ट गरेपछि अब यसैमा लाइक अब के भन्छ, अब इङ्ग्लिसमा भन्दाखेरि I fell in love with this game भने जस्तो। बेल्ट भनेको त अब गेम खेलेपछि पाउने कुरा हो। मलाई त्यो बेल्ट भन्दा पनि एउटा नेपाली भएर वर्ल्डमा नेपाल र आफ्नो नाम चिनाउने त्यही हो। त्यस्तो साह्रो अब नेपालमा त्यति साह्रो चिन्नु हुँदैन होला। अब जापानमा पनि, जापानमा अब नेपालमा भन्दा बढी म किनभने मैले जापानमा गएर गेम सुरु गरेको भएर मलाई नेपालभन्दा बढी जापानमा चिन्ने मान्छे धेरै हुनुहुन्छ। र नेपालमा पनि अब चिनाउनको लागि नेपालमा पनि अब फ्युचरमा अब नेपालमा पनि गेम खेलौँ कि भनेर सोचिरहेको छु। अब हेरौँ के हुन्छ अब त्यो।